आदरणीय दर्शकवृन्द, न्युज टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म राजकुमार सराफ। हामी विशेष दिन विशेष व्यक्तित्वका साथमा चलाउँदै आइरहेका यो कार्यक्रम खासमा हामी हाम्रो मानव जीवनमा काम लाग्ने, मानव शरीरलाई काम लाग्ने रोग सम्बन्धी कुनै पनि हामीलाई रोग लाग्ने बित्तिकै हामीलाई शिथिल बनाइदिन्छ र यसै कुनै रोग सम्बन्धी यदि दिवस छ भने हामी प्राय सम्बन्धित डाक्टरसँग सल्लाह सुझाव परामर्श गर्ने गर्छौँ र यहाँहरूलाई देखाउने गर्छौँ। आज दिसम्बर 1 तारिक अर्थात् आज HIV AIDS दिवस। HIV AIDS दिवस भन्नाले HIV यस्तो रोग हो जसलाई अहिले पूर्ण रूपले लागिसकेपछि इलाज नै छैन। यो रोगबाट हामी कसरी बच्न सक्छौँ, लाग्नै नदिई लागिसकेपछि के छ उपचार, यो सम्बन्धी विभिन्न कुराहरू जान्नको लागि हामीसँग अहिले स्टुडियोमा हामीले निम्त्याएका छौँ डाक्टर अतुलेश कुमार चौरसिया। उहाँ अहिले यौन तथा छाला रोग विशेषज्ञ र नारायणी अस्पतालको उहाँ विभागीय प्रमुख हुनुहुन्छ र अहिलेको अवस्थामा मध्य प्रदेशको उहाँ HIV AIDS तथा यौन रोगको फोकल पर्सन हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागतपछि उहाँसँग कहाँ भेट हुन सक्छ, कसरी हामी उपचार लिन सक्छौँ, यो सम्पूर्ण बारेमा जानकारी। सर, स्वागत छ यहाँलाई।
नमस्ते,
सर, सबभन्दा पहिला त हाम्रा दर्शकलाई, हाम्रा जति पनि दर्शक हामीले हेरिरहनु भएको छ उहाँलाई एकचोटि हजुरको म परिचय गराइदिन चाहन्छु।
मेरो नाम डाक्टर अतुलेश कुमार चौरसिया हो। म नारायणी अस्पतालमा कार्यरत छु। म छाला तथा यौन रोग विभागका विभागीय प्रमुख हुँ र HIV AIDS तथा यौन रोग विभागका फोकल पर्सन पनि हो मध्य प्रदेशको, मध्य प्रदेशकै।
मध्य प्रदेशकै।
र म यसै यो विगत लगभग लगभग 17-18 वर्षदेखि आफ्नो यो फिल्डमै म आफ्नो सेवा दिँदै आएका छौँ र वीरगन्जमै बसेर म सेवा दिइरहेका छु।
हजुर।
र नारायणी अस्पतालमा अहिले पनि थुप्रो बिरामीहरू आउनुहुन्छ, मसँग सेवा लिनुहुन्छ अनि सेवा म दिइरहेको छु।
हजुर।
र जसलाई पनि यो सम्बन्धित रोग लागेमा, छाला तथा यौन रोग कुनै पनि लागेमा, त्यसमा शङ्का भएमा, त्यस्तो केही परामर्श लिनु परेमा एकदम स्वागत छ। मलाई नारायणी अस्पतालमा आएर भेट्नुहोस् र 2 बजीसम्म नारायणी अस्पतालमा भेट्छु र त्यसपछि आफ्नो सिगरेट फ्याक्ट्री गल्लीमा क्योर अल फार्मेसीमा मेरो आफ्नो प्राइभेट क्लिनिक छ, त्यहाँ पनि भेट्न सक्नुहुन्छ। कोसिस गर्नुहोस् कि मलाई बिहानमा नारायणी अस्पतालमै भेट्नको लागि।
सिगरेट फ्याक्ट्री भन्नाले ती मालपोत चौक, वीरगन्जको मालपोत चौकभन्दा ठिक्क पूर्वतिर,
मालपोत चौकदेखि पूर्व, हजुर,
पूर्वतिर जाँदै गर्दा बाटैमा छ।
बाटैमा छ। हजुर
हजुर, हामी सबभन्दा पहिला त सर म आज हुन त विशेष दिन हो, एउटा रोग सम्बन्धी जुन सबभन्दा पहिला सन् 1988 मा देखा परेको थियो, आजकै दिन 1 दिसम्बरकै दिन देखा परेको रोग HIV AIDS, जुन कि हाम्रो समाजमा कुनै पनि व्यक्तिलाई HIV AIDS लाग्यो भने मान्छे, यो समाजको मान्छे एउटा छुट्टै नजरले देख्छ।
हजुर।
पहिला यो हजुरबाट म जान्न चाहन्छु किन होला, त्यसपछि हामी विषयतिर लाग्छौँ।
सुन्नुहोस्, सबभन्दा पहिले यो क्लियर गरिदिएँ। 1988 जुन तपाईँले भन्नुभयो नि, त्यो 1988मा गएर त्यो भाइरसको नामदेखि नामाकरणहरू गरिएको त्यो सब, र सबभन्दा पहिलो पत्ता लागेको हो 1981मा अफ्रिकामा पत्ता लागेको हो।
नामाकरण गरेको, हजुर
सबभन्दा पहिलो केस चाहिँ 1981मा आइडेन्टिफाई भएको हो।
हजुर,
यो HIV एड्सलाई तपाईँले अब अर्को नजरले हेरिन्छ। अब सुन्नुहोस् न, अहिलेसम्म ट्युबरक्लोसिस कति साधारण रोग हो। ट्युबरक्लोसिसको औषधि 6 महिना खानुहोस्, ट्युबरक्लोसिस निको हुन्छ। धेरै मान्छेलाई टिबी लागेको हुन्छ। अब हामीले कसैलाई उसलाई ट्युबरक्लोसिस लागेको छ त हाम्रो नजरमा अहिलेसम्म पनि हाम्रो समाज यति डेभलप हुन सक्छ, हामी उसलाई पनि हेलाको नजरले हेर्छौँ। कुष्ठरोग लागिसकेको छ, कुष्ठरोग एकदम निको हुने रोग हो। कुष्ठरोगभन्दा धेरै खतरनाक त डायबिटिज र हाइपरटेन्सन हुन्। त्यो हाइपरटेन्सन र डायबिटिज बिग्रियो भने त मान्छे मर्न सक्छ। कुष्ठरोगको औषधि एक वर्ष पुरा डोजभरि खाइदिने भने कुष्ठरोग मजाले निको हुन्छ। तैपनि हामीले त्यो हेला गर्ने नजरले हेर्छौँ। कसैलाई जिउ सिउ चिलाउने छ, त्यसलाई पनि हामीले ए फोहोरी मान्छे भनेर अलिकति हेला गर्ने नजरले हेर्छौँ। त सबभन्दा पहिला हामीले एवेरनेस कार्यक्रमहरू गर्नु पर्यो, हामीले आफ्नो सोच बदल्नु पर्यो। जस्तै समाजमा हामी जति पनि पढ्यौँ लेख्यौँ, जति पनि हाइली क्वालिफाइड मान्छे हेर्छौँ, अहिले पनि तपाईँ समाजमा जानुहोस्, जब मान्छेको बच्चा पाउने बेला हुन्छ नि, त दिमागमा कहीँ न कहीँ माइन्डमा खेलिरहेको हुन्छ, छोरा पाइदिने राम्रो हुन्थ्यो। त्यो सोचको कुरो हो। सोच हामी बदलौँ। त्यो HIV एड्सै लाग्यो भने हामी विचार आफै बदलिन्छ नि।
विचार बदलेपछि समाज आफै बदलिँदो रहेछ।
तपाईँ अरूदेखि सुरुवात नगर्नुहोस्, तपाईँ आफैदेखि पहिला सुरुवात गर्नुहोस्।
आफैदेखि सुरुवात गर्नुहोस् अनि आफै बदलिन्छ। एचआइभी एड्स लाग्यो, ठिक छ, अब लाग्यो, कसरी लाग्यो त्यसको बारेमा अलिक छिनोफानो गरौँ होला।
हजुर।
लाग्यो, त्यसको उपचार छ, तपाईँ एआरटी ट्रिटमेन्ट लिनुहोस्, लङ लाइफ औषधि खानुपर्छ। एचआइभी एड्स लागेको मान्छे लङ लाइफ आफ्नो आफ्नो आयु हुन्जेलसम्म बाँच्न सक्छन्। भाइरल लोड कम गरिसकेपछि उहाँहरूले एकदम स्वस्थ बच्चा जन्माउन पनि सक्नुहुन्छ। त एचआइभी एड्सलाई त्यसरी हामीले एकदम हेला गर्ने दृष्टिकोणले उसको जिउमा टच गर्नु हुँदैन, उसँग बोल्नु हुँदैन, उसलाई घरमा छिर्न दिनु हुँदैन, त्यो चाहिँ अब हाम्रो सोच हो। यो त हामीले अब यस्तै कार्यक्रमहरू मार्फत हामीले आफैदेखि आजदेखि बदल्न सुरु गरौँ। कोहीसँग हात मिलाउँदैमा एचआइभी सर्दैन। त त्यसैले हामीले यसको बारेमा
सबभन्दा पहिला त सर यो एचआइभी एड्स भनेको के हो?
एकदम राम्रो प्रश्न हो। एचआइभी एड्स भनेको एचआइभी ह्युमन इम्युनोडिफिसियन्सी भाइरस, यो भाइरस मान्छेमा लाग्ने हो। यसको काम यसले कसरी गर्छ, ह्युमन इम्युनोडिफिसियन्सी, हाम्रो शरीरको इम्युनि सिस्टमलाई यसले एकदमै खराब गरिदिन्छ, कमजोर पारिदिन्छ।
कमजोर पार्दै।
एचआइभी आफैमा कुनै रोग होइन, हाम्रो शरीरमा यसको कीटाणु प्रवेश गर्यो, हाम्रो बडीको इम्युनिटी सिस्टमले उसँग लड्दै गयो लड्दै गयो लड्दै गयो, एचआइभी एड्सको त्यो भाइरसको सङ्ख्या बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, त 2 वर्षमा त 3 महिनामा त 6 महिनामा त 10 वर्षमा हाम्रो बडीको इम्युनिटी अनुसार अनि मान्छे एकदम कमजोर हुँदै गयो त ट्युबरक्लोसिस आएर लाग्दिन्छ, निमोनिया आएर लाग्दिन्छ, थरी थरीका विभिन्न अपर्च्युनिस्टिक इन्फेक्सनहरू लाग्दिन्छन्, जसले गर्दाखेरि मान्छेको उपचार नगऱ्यो भने मृत्यु समेत हुनसक्छ। त सबभन्दा तपाईँले एचआइभी तपाईँले सोध्नुभयो, एचआइभी भनेको के हो, एड्स भनेको हो। एचआइभी ह्युमन इम्युनोडिफिसियन्सी भाइरस भयो, अनि एड्स एक्वायर्ड इम्युनोडिफिसियन्सी सिन्ड्रोम। मलाई एचआइभी छ या कसैलाई पनि एचआइभी छ तर मलाई थाहै छैन, मैले ब्लड जाँच्दाखेरि मात्र त्यसमा पोजिटिभ देखा पर्यो, तर शरीरमा कुनै पनि साइन सिम्टम छैन, कुनै पनि घाउ खटेरा ट्युबरक्लोसिस निमोनिया केही पनि मलाई अप्ठ्यारो छैन, मलाई खालि ब्लड जाँच्दाखेरि मात्र थाहा भएको कि एचआइभी पोजिटिभ छ, त त्यसलाई हामीले एचआइभी लागेको भन्ने। अनि एचआइभी लागिसकेपछि हाम्रो इम्युनि सिस्टम कमजोर भइसक्छ, अनि त्यसपछिको जुन जटिलताहरू हाम्रो शरीरमा देखा पर्छ, pneumonia, tuberculosis, seborrheic dermatitis, extensive psoriasis, extensive viral इन्फेक्सनहरू जस्तै हर्पेस जोस्टरहरू भयो, जसलाई नेपालीमा जनी खटेरा भन्छ, विभिन्न प्रकारका रोगहरू जुन देखा पर्छन्, जब सिम्टम देखा पर्यो त्यसलाई एड्स भन्ने हो, र जबसम्म सिम्टम देखा परेको छैन खालि ब्लड टेस्ट गर्दाखेरि मात्र पोजिटिभ छ त्यसलाई एचआइभी
भनेपछि हाम्रो शरीरमा यदि एचआइभी को भाइरस पसिसकेको छ भने त्यसले एड्स भन्न नमिल्ने हो।
एड्स भन्न मिल्दैन,
एचआइभी को स्वरूप परिवर्तन भइसकेपछि मात्रै हजुर।
मात्र हामीले एड्स भन्न मिल्छ।
एड्सको कुरा गर्दा हामीले सर, एड्स कुनै मान्छेलाई यदि लागिसकेछ भने यसको सर्ने जुन प्रक्रिया छ यो कुन कुन तरिकाले सर्छ त, कसरी हामी बाँच्न सक्छौँ?
सुन्नु, हामी एचआइभी एड्स कसरी लागिसकेको छ भने सबभन्दा पहिला यसलाई मोड अफ ट्रान्समिसनको कुरा गरौँ। सबभन्दा पहिला यो भने कसरी सर्छ, एउटा सेक्सुअल कन्ट्याक्टले असुरक्षित यौन सम्पर्क गर्दाखेरि एचआइभी एड्स सर्ने सम्भावना एकदमै बढी हुन्छ।
हजुर।
एउटा यो भयो, ब्लड ट्रान्सफ्युजन भयो, त आजकल एकदमै नगण्य मात्रामा यो लगभग लगभग हुँदैन, किनकि ब्लड ट्रान्सफ्युजन गर्दाखेरि तपाईँ ब्लड ब्याङ्कमा आफ्नो ब्लड दिनुहुन्छ, त्यहाँ पुरै भिडिआरएलदेखि लिएर जम्मै जाँच छ, त्यहाँ पोजिटिभ देखा पर्ने बित्तिकै त्यो ब्लड फालिदिन्छ, त्यो तपाईँलाई खबर गर्छ, त्यो तपाईँको ब्लड कसैलाई दिँदैन। र अर्को चाहिँ नि त्यो ड्रग एडिक्टहरू हुन्छन् नि, तिनीहरू एउटै निडल एउटै सिरिन्ज प्रयोग गरिरहेका हुन्छन्, एकदम हतार हतारमा अब नसाको लागि आफ्नो त्यो त्यसको लागि आनन्दको लागि त्यो एउटै निडलले एउटै सिरिन्जले प्रयोग गरेर त्यहाँबाट एचआइभी सर्ने हो। सामान्य केबाट सर्दैन। म एचआइभी एड्स लागेको व्यक्तिसँग बसिरहेको छु, उहाँ आफ्नो बेडमा बस्नुहुन्छ, म आफ्नो बेडमा बस्छु, उहाँ पनि त्यही बाथरुम युज गर्नुभयो, म पनि त्यही बाथरुम युज गर्छु, साबुन अलग छ, टवेल अलग छ, हात मिलाउँछौँ, एकैसँगै बसेर चिया खान्छौँ, कफी खान्छौँ, अफिसमा बसेर हामी सँगै एउटै टेबलमा बसेर काम गर्छौँ, कहिले पनि एचआइभी सर्दैन। किसहरू गरेर कहिले पनि एचआइभी सर्दैन।
यो तरिकाले सर्छ।
यो तरिका अँगालो मारेर कहिले पनि सर्दैन। सर्नको लागि ब्लड
एउटै कपडा युज गर्यो भने
सर्दैन। एउटै घाउ खटिरा छ त्यस्तो केही छ भने मात्र, र हाम्रो शरीरमा पनि उसको घाउ खटिराको भनौँ न त्यो पदार्थहरू त्यहाँ उसको कपडामा लाग्यो, टाँस दियो, र हाम्रो शरीरमा पनि त्यो आएर टाँसेर मात्र हुँदैन, हाम्रो शरीरमा कहीँ न कहीँ छालाहरू पिल्सिएको हुनुपर्छ, कहीँ घाउ खटिरा हुन्छ, त्यसकै ठाउँमा आएर टाँस्यो भने मात्र यो सर्न सक्ने सम्भावना हुन्छ।
टाँस दियो भने,
नर्मली स्किनमा आएर टाँस्यो भने त्यो स्किनभित्र त्यो पेनेट्रेट हुँदैन, त्यो हामीलाई त्यो सर्दैन। तैपनि हामी
भनेपछि त्यसको भाइरस पस्नको लागि उसलाई बाटो चाहिन्छ।
बाटो चाहिन्छ, कहीँ न कहीँ घाउ खटिरा यताउति मुकस मेम्ब्रेन यस्तो मतलब त्यो चाहिन्छ, त्यो यत्तिकै त्यहीँ सर्ने होइन। र अर्को चाहिने एउटा भर्टिकल ट्रान्समिसन। भर्टिकल ट्रान्समिसन जस्तै आमालाई एचआइभी एड्स छ, ऊ प्रेग्नेन्ट भई उहाँको भाइरल लोड कम गरिएको छैन, उहाँ अन्डर the ट्रिटमेन्टमा हुनुहुन्न या धेरै दिनदेखि ट्रिटमेन्टमा हुनुहुन्न, ट्रिटमेन्ट बिचमा छोडी छोडी गर्नुहुन्छ, त त्यो बच्चालाई सर्न सक्छ। ब्रेस्ट फिडिङबाट पनि त्यो आमालाई त्यो एचआइभी छ अनि बच्चालाई दुध खुवाउनुहुन्छ, त त्यो बच्चालाई पनि एचआइभी सर्न सक्छ। त यो छ नि यत्तिकै बसेर कुरा गरेर गफ गरेर सँगै एउटै बाइकमा चढेर एउटै ई रिक्सामा बसेर एक ठाउँमा अफिसमा काम गरेर त्यसरी सर्दैन।
जसरी कि सर, जुन आमालाई आमाभित्र यदि एचआइभी भाइरस छ भने त्यसले बच्चा जन्मायो भने एचआइभी भएकै बच्चा जन्मिन्छ,
हजुर हजुर, यस, अगर in the absence of treatment, treatment लिनु भए छैन भने मात्र हुन्छ। अगर उहाँ
लिइरहनु भएछ भने हुन्छ
पहिलादेखि ट्रिटमेन्ट लिइरहनु भएछ अनि प्लानिङ गरेर डक्टरको परामर्श अनुसार प्लानिङ गरेर जब प्रेग्नेन्सी हुन्छ, प्लानिङ गरेर बच्चा जन्माउनुहुन्छ, त्यो बच्चालाई कहिले पनि सर्दैन। किनकि प्लानिङ गर्नुको मतलब कि डक्टरले पहिला उसको उहाँको भाइरल लोड गराउँछ, ट्रिटमेन्ट चाहिने रेगुलर दिइरहेको हुन्छ, भाइरल लोड जब एकदम सप्रेस भइसकेको हुन्छ, जब नसर्ने अवस्थामा हुन्छ, त्यति बेला हामी प्रेग्नेन्सी कन्सिभ हुन हामीले त्यति बेला रिकमेन्ड गर्छौँ। अनि त्यो बेलामा कन्सिभ गर्नुभएछ, ट्रिटमेन्ट लिइरहनु भएछ भने उहाँबाट एकदमै स्वस्थ बच्चा जन्मिन्छ।
र त्यो बच्चा दुध खान सक्छ,
त्यो बच्चा उहाँ ट्रिटमेन्ट लिइरहनु भएछ, भाइरल लोड कम छ, मजाले दुध खान सक्छ।
त्यो दुध खाँदा पनि बच्चालाई गाह्रो छैन।
उहाँको भाइरल लोड कम हुनु पर्यो, उहाँको CD4 काउन्टहरू हाई हुनु पर्यो, त्यो चाहिने त्यसको ट्रिटमेन्ट अन्डर the treatment बस्नु पर्यो, डक्टरको सल्लाहमा बस्नु पर्यो, ट्रिटमेन्ट छोड्नु भएन। ट्रिटमेन्ट छोड्ने बित्तिकै त्यो चाहिने खतरनाक हुनसक्छ।
जसरी कि सर, महिलाको हकमा त तपाईँले भन्नुभयो, तर पुरुषको हकमा यौन सम्पर्क त सबलाई, पुरुषलाई पनि चाहिन्छ, महिलालाई चाहिन्छ र महिला पुरुषको बिना यौन सम्पर्कको बच्चा जन्मिँदैन।
हजुर हजुर,
यदि कुनै पुरुष एचआइभी पोजिटिभ छ, त्योबाट महिला यदि गर्भवती भइन् भने त्यो बेला बच्चा एचआइभी पोजिटिभ हुन्छ कि नेगेटिभ?
गर्भवती भइन् भने एचआइभी महिला पनि सुन्नुहोस्, फेरि कुरा त्यही आउँछ, in the absence of treatment त्यो पुरुषलाई थाहा नै छैन कि मलाई एचआइभी पोजिटिभ छ, या थाहा भएर पनि लुकायो, जान जानी लुकायो, कोहीसँग असुरक्षित यौन सम्पर्क गरिदियो, त उहाँबाट जन्मिने बच्चा, उहाँ जोसँग यौन सम्पर्क गर्नुहुन्छ उहाँलाई पनि सार्नुहुन्छ, उहाँबाट जन्मिने बच्चा पनि त्यो इन्फेक्टेड हुनसक्छ भने हुन्छ। तर उहाँ पनि अलरेडी ट्रिटमेन्टमा हुनुहुन्छ, पहिलेदेखि 2 वर्ष 4 वर्षदेखि ट्रिटमेन्टमा हुनुहुन्छ, प्लानिङ गरियो, ल अब हामी दुवैजना बुवा आमा दुवैजना हामी एचआइभी इन्फेक्टेड पेसेन्ट हौँ, त डक्टरले उहाँहरूको भने भाइरल लोडहरू भने हाम्रो बच्चा सुरक्षित जम्यो, त दुवैजनाको भाइरल लोड गर्ने, दुवैजनाको भाइरल लोड एकदम सप्रेस छ भने अनि मजाले बच्चा जन्माए हुन्छ।
तर हाम्रो बच्चा चाहिँ सुरक्षित
अब थाहा नपाएर होस् या जान जानी होस्, औषधि लिइरहनु भएको छैन, औषधि खाइरहनु भएको छैन, अन्डर the ट्रिटमेन्टमा हुनुहुन्न र ट्रिटमेन्टमा पनि हुनुहुन्छ भने भर्खर 10 दिन 15 दिनदेखि ट्रिटमेन्टमा हुनुहुन्छ, अहिले भाइरल लोड अहिले घटेकै छैन, त त्यस्तो बेलामा जन्म्यो भने बच्चा मात्र त्यो एचआइभी एड्स लागेको हुन्छ। प्लानिङ गरेर डक्टरको सल्लाह अनुसार डक्टरको अन्डर the सुपरभिजनमा त्यो हामीले कन्सिभ गऱ्यौँ, प्रेग्नेन्सी एडप्ट गऱ्यौँ, त्यो सब गऱ्यौँ भने त्यो बच्चा पनि सुरक्षित हुन्छ, आमा बुवा पनि सुरक्षित हुन्छन्।
भनाइ छ सर। हामी प्राय हाम्रो समाजमा यदि कसैले लागेको छ, जुन हामीले सुरुमै कुरा गरेको, हामी सुरुमा कुरा गरेका हौँ कि हाम्रो यो समाजको नजर नै छुट्टै हुन्छ त्यो प्रतिको, होइन?
हजुर हजुर हजुर,
यो एड्स, एचआइभी एड्स कुनै पनि व्यक्तिमा यदि लागिसक्यो भन्ने यसको उपचार सम्भव छ कि छैन?
एकदम मजाले सम्भव छ। अहिले मजाले हाम्रो यहाँ 1400 प्लस मान्छेहरू ट्रिटमेन्ट लिनु भएछ हाम्रो नारायणी अस्पतालको एआरटी सेन्टरबाट। म त यहीँको फोकल पर्सन हुँ होइन। यहाँबाट प्रदेश नम्बर 2 मा सर्लाहीमा छ, लाहानमा छ, गौर अस्पतालमा छ होइन, जनकपुर अस्पतालमा यसको ट्रिटमेन्ट हामी फ्री अफ कस्टमा हामी दिइरहेछौँ। अब स्ट्रक्चरहरू लगभग बनिसक्यो। पोखरी अस्पतालबाट एकदम निकट भविष्यमा पोखरी अस्पतालबाट पनि यो सुरु हुन गइरहेछ। त सबभन्दा पहिला एचआइभी एड्स लागिसक्यो। जब हामीले थाहा पायौँ, जुन दिनदेखि थाहा पायौँ त्यो दिनदेखि हामी अब ढुक्क भएर र हामीले सकभर एकदम कन्फिडेन्सियल, एकदमै यो कन्फिडेन्सियल राख्छौँ, एकदमै गोप्य राख्छौँ। को मान्छे आउनुभयो, कसले ट्रिटमेन्ट लिनुहुन्छ, उहाँको घर कहाँ हो, के हो, यो सार्वजनिक गर्ने कुरा पनि आउँदैन।
खासमा यो रोग लुकाउनु भनेको हाम्रो समाजकै then हो नि।
यो त हामी भने अब त्यो समाजमा हामीले प्रचार गरिदिन्छौँ उहाँलाई एचआइभी छ भने उहाँलाई कसैले जागिर दिँदैन, कसैले के गर्दैन। उहाँ आउनुहुन्छ हामी कहाँ, महिनामा एकचोटि आउनुहुन्छ, ट्रिटमेन्ट हामी औषधि प्रोभाइड गर्छौँ, उहाँहरू औषधि खानुहुन्छ, टाइम टु टाइम उहाँहरूको ब्लड इन्भेस्टिगेसन गराइन्छौँ नारायणी अस्पतालमा, त्यो पनि फ्री अफ कस्ट छ। एचआइभी एड्स लागेको पेसेन्टलाई हामीले फ्री अफ कस्टमा त्यो इन्भेस्टिगेसनहरू पनि गरिदिन्छौँ, बिचमा हेमोग्लोबिन, एलएफटी, आरएफटीहरू हेरिराख्नुपर्छ, त्यो सब हामी गरिन्छौँ। उहाँ अन्डर the ट्रिटमेन्टमा सबभन्दा पहिला एचआइभी जब लागेको थाहा भयो भने अन्डर the ट्रिटमेन्टमा बस्नुहोस्। फेरि म एस्योर गर्दैछु, म यही चिजको डक्टर भएको हुनाले मान्छे ट्रिटमेन्ट अगर छोड्या छैन, ट्रिटमेन्ट एकदम रेगुलर लिइरहनु भएछ भने उहाँ आफ्नो आयु जति छ त्यति आयुसम्म बाँच्नुहुन्छ, तर ट्रिटमेन्ट लिइराख्नु पर्यो। ट्रिटमेन्ट छोडिदिनु भयो भने त फेरि थरी थरीको इन्फेक्सन हुन्छ, फेरि बचाउन गाह्रो हुन्छ।
तर भनाइ छ नि, एकचोटि एचआइभी एड्सको भाइरस हाम्रो शरीरमा पसिसकेपछि कहिले निको नहुने रोग हो,
हजुर, निको यस सिम्पल, यसलाई सिम्पल वेमा बुझौँ। एकचोटि डायबिटिज लागिसकेपछि कहिले पनि निको हुँदैन। हाम्रो प्याङ्क्रियाजको बेटा सेल नै अब डिस्ट्रक्सन भएर जान्छ त त्यहाँबाट इन्सुलिन सेक्रेसन हुँदैन भनौँ, अब त्यसको आफ्नो त्यो छ, कहिले पनि निको। हाइपरटेन्सन सधैँभरि जिन्दगीभरि औषधि खानुपर्छ, थाइरोइड जिन्दगीभरि औषधि खानुपर्छ। हो, एचआइभी एड्स, थाइरोइड, त्यो ब्लड प्रेसर, यस्तो रोगहरू it is a treatable but not curable. निको हुन्छ, निर्मूल हुँदैन, तर यसले ज्यान पनि लिँदैन। सिम्पल, डायबिटिज भयो भने मान्छेको ज्यान त जाँदैन नि। अगर मैले मुख डायबिटिजमा पनि म औषधि पनि खाँदिनँ, जे पाए त्यही खाएछु, मुख बाहिर छैन, मेरो सुगर जहिले पनि 400, 500, 300 प्लस भइरहेछ, त बिस्तारै बिस्तारै मेरो रेटिना, मेरो मृगौला, मेरो मुटु, त्यो त्यहाँको सेलहरू डिस्ट्रक्सन हुँदै जान्छ, म रेनल फेलियरमा जान्छु, मान्छे मर्न सक्छ।
कमजोर हुँदै।
त त्यसमा लापरवाही गऱ्यो भने त एउटा डायबिटिजले पनि मर्न सक्छ। तर मैले त्यो सतर्कता अपनाएँ भने, त्यसलाई मेन्टेन गरेर राख्यो भने, खानपिनमा मेन्टेन गर्यो, एक्सर्साइजहरू व्यायामहरू राम्रै गरेँ, औषधिहरू राम्रै टाइममा खायो भने म आफ्नो पुरा आयुसम्म बाँच्छु। त्यस्तै गरी एचआइभी एड्स हो, औषधि खानुहोस्, आफ्नो सब चिज मेन्टेन गर्नुहोस्, त्यसको हाम्रो आफ्नो प्रिकसनहरू जे जे भन्छ त्यो सब गर्नुहोस्, तपाईँ आफ्नो आयुभरि बाँच्नुहुन्छ। तर बिचबिचमा औषधि छोडिदिने सिस्टम छ। अहिलेसम्म समाजमा मलाई एचआइभी एड्स लाग्यो गएर भन्नको लागि कति मान्छेहरूमा आँटै आउँदैन, अनि उसलाई के हुन्छ, ज्वरो आउँछ, त ज्वरोको एउटा औषधि किनेर खाइरहेको हुन्छ, त्यो एउटा एन्टिबायोटिक बाहिर एउटा औषधि पसलमा गयो, यता ज्वरोको औषधि एन्टिबायोटिक किनेर खायो, ज्वरोको औषधि किनेर पखाला लाग्यो, एकदम डाइरिया यसमा एकदम भयङ्कर हुन्छ। सुरु सुरुको साइन्समा लिम्फेडेनोप्याथी, मतलब गिर्खा गिर्खा शरीरमा निस्किन थाल्छ, त एउटा एन्टिबायोटिक खाने, एउटा यो गर्ने, अनि लुकाउने के हामी लुकाउने, कसैले थाहा भने एचआइभी एड्स, ए तैँले कहाँबाट एचआइभी एड्स लाग्यो, मान्छेले गाली गर्ला, मलाई एकदम हेलाको नजरले हेर्छ। अब त्यो मान्छेलाई हेला नगरिदिने कि त्यसलाई माया गर्ने, त्यसलाई आफ्नो व्यवहारले त्यसलाई केही पनि फरक, एउटा एचआइभी एड्समा र एउटा नर्मल मान्छेको व्यवहारमा फरक नपार्ने, त्यो मान्छेहरूलाई मतलब अलिकति एकदमै सोसियल स्टिग्मा यसलाई मेडिकल टर्ममा भन्छौँ, मतलब एकदमै त्यो लाज र त्यो हुन्छ, र त्यसलाई हामीले प्रमोट गर्ने, मोटिभेट गर्ने, केही छैन, लाग्यो लाग्यो, यो डायबिटिज जस्तै हो, यो रोग हो, लाग्यो लाग्यो त लाग्यो, कुष्ठरोग जस्तै हो, एउटा हाइपरटेन्सन जस्तै हो, औषधि खाने बस्ने। त त्यसलाई हामीले काउन्सिलिङ गर्छौँ, मोटिभेट गर्छौँ। अब हामी त एचआइभी एड्सको ट्रिटमेन्टमा लागेका मान्छेहरू त हामीसँग त काउन्सिलर नै छन्, काउन्सिलिङ गर्ने मान्छे नै छन्। तर यो सब तपाईँको मार्फतले यो पनि भन्न चाहेँ कि हामी सबजनाले, हामी समाजको मान्छेले आफ्नो सोच बदलौँ। हामी त अहिलेसम्म कुष्ठरोग लागेको र टिबी लागेको मान्छेको प्रति पनि सोच बदल्न सकेका छैनौँ। टिबी लागेछ भने उसको नजिकमा बस्न मन पराउँदैनौँ, कुष्ठरोग लागेछ भने उसको नजिकमा बस्न मन पराउँदैन। कुष्ठरोग सरुवा रोग हो, तर उसले ट्रिटमेन्ट अन्डर the ट्रिटमेन्टमा छ भने त एउटै थालमा बसेर हामी खाँदाखेरि पनि मलाई सर्दैन, त्यो सर्दैन, तर ट्रिटमेन्टमा बस्नु पर्यो। ट्रिटमेन्ट आफ्नो कम्प्लिट गर्नुभयो, कुष्ठरोग पूर्ण रूपमा निको भयो, ट्युबरक्लोसिसको ट्रिटमेन्ट कम्प्लिट भयो त ट्युबरक्लोसिस पूर्ण रूपमा निको भयो। तर एचआइभी एड्सको, डायबिटिजको यिनीहरूको लङ लाइफ औषधि चाहिँ खाइराख्नु।
हजुर सर, अब जसरी कि कुनै पनि व्यक्ति, जुन हजुर सुरुमै भन्नुभयो, कुनै पनि व्यक्तिमा एचआइभी एड्सको जीवाणुहरू आयो, कीटाणुहरू आयो, अब मलाई सम्झिनु लाग्यो, मलाई थाहा छैन कहाँबाट लाग्यो, कसरी लाग्यो, यसको लक्षणहरू के के हुन्, किनभने सर अब म यदि कहीँ कुनै पनि व्यक्तिले असुरक्षित यौन सम्पर्क गरेको छ भने उसको दिमागमा आउँछ म फलानु ठाउँमा असुरक्षित यौन सम्पर्क गरेका छु, वा कहीँ त्यसले ब्लड हेरफेर गरेको छ भने उसलाई थाहा हुन्छ।
हजुर, 2 to 4
तर यो दुइटै गरेका छैन भने तैपनि जुन हजुरले भन्नुभयो कहीँ हाम्रो सानो घाउ छ भने त्योबाट पनि आउन सक्छ, सुईको निडिलबाट नि आउन सक्छ। त्यस्तो अवस्थामा कहिलेकाहीँ हामी ब्लड डोनेट गर्छौँ, त्यो बेला पनि यस्तो हुन सक्छ,
बाई मिस्टेक ह्युमन इरर हो हुन सक्छ, तर that is a very rare chance, very छैन, तर भेरी रेयर।
हुन्छ भने छैन, बाई मिस्टेक यो हुन गयो भने त्यो बेला हामी कसरी पहिचान गर्छौँ, मान्छेमा के के लक्षण देखा पर्छ?
सुन्नु, सबभन्दा पहिला हाम्रो शरीर, मैले HIV human immuno deficiency virus, हाम्रो शरीरको इम्युन सिस्टम तगडा छ भने नि कोही कोही मान्छेमा 10 वर्षसम्म सिम्टमै देखा पर्दैन, एकदम मान्छे स्वस्थ हुन्छ, केही पनि देखा पर्दैन।
हजुर
नर्मल मान्छेमा के हुन्छ, 2 to 4 विक्समा, एकदेखि 2 महिनाको बिचमा डायरिया हुन थाल्छ, एकदम ज्वरो आइ आइ गर्छ।
तपाईँले नर्मल एउटा हाम्रो डायरिया भयो भने हामी कतिजना त डक्टर कहाँ उपचार पनि गराउँदैन, औषधि पसलमा गयो एउटा मेट्रोनिडाजोल एउटा डायरियाको औषधि दिनुहोस्, 3-4वटा ट्याब्लेट लिन्छ, खान्छ, एन्टिबायोटिक एउटा खान्छ अनि मजाले निको पनि भइहाल्छ। तर त्यो लामो समयसम्म डायरिया रहिरहन्छ, छेरपाटी जसलाई नेपालीमा भन्छौँ, त्यो रहिरहन्छ, त्यो निकै हुँदैन। ज्वरो आएछ, एन्टिबायोटिकमाथि एन्टिबायोटिक दिइरहेछौँ, आइभी लाइनको एन्टिबायोटिक दिइरहेछौँ, ज्वरोको औषधि दिइरहेछौँ, औषधि खान्जेलसम्म अलि ज्वरो डाउन भयो, छोड्यो भने फेरि ज्वरो बढ्यो, मतलब त्यो ज्वरै निको हुँदैन। ठाउँ ठाउँमा गिर्खाहरू बढ्न थाल्छ। अनि त्यसमा अब हामी एज ग्रुप हेर्छौँ, सेक्सुअली एक्टिभ एज ग्रुप छ कि छैन, विगतका हिस्ट्रीहरू हेर्छौँ। कोही मान्छे विदेशमा गएर कमाउन गएको हुन्छ, इन्डियामा बम्बेमा बसेर कमाउँछु भन्छ, या कहीँ बाहिर आफ्नो फ्यामिली छोडेर एक्लै कहीँ बसेर काम गरेर चाहिँ आफ्नो फ्यामिलीसँग 2 वर्ष 3 वर्ष टाढा बस्छन् बाहिर देशको रोजगार, त्यसको प्रत्यक्ष उदाहरण हो। त्यस्तो बेलामा अब मान्छेको यौन चाहना हुन्छ, यौन चाहना भयो भने अब मिस्टेकली बाई मिस्टेकली आफ्नो गर्लफ्रेन्ड अथवा कमर्सियल सेक्स वर्कर कहाँ गयो, यौन सम्पर्क गर्न पुग्यो र त्यो पार्टनरलाई यदि एचआइभी एड्स छ या यौनजन्य रोग अर्को पनि कुनै यौन रोग छ भने उसले सार्ने हो।
चाहना हुन्छ।
यौन सम्पर्क गर्दैमा हामीलाई यौन रोग लाग्ने होइन। यौन सम्पर्क त सबैले आफ्नो भनौँ न घरमा परिवारमा हुन्छ। मैले दुईजनाको बिचमा यौन सम्पर्क हो भने मलाई छ भने मैले उहाँलाई सार्ने, उहाँलाई छ भने उहाँले मलाई सार्ने हो। दुवैजना स्वस्थ छौँ भने कसैलाई पनि हुँदैन। त कहीँ न कहीँ त्यो अनि त्यो मान्छेको हामी हिस्ट्री लिन्छौँ, कहाँ काम गर्छ, के गर्छ, त्यो पत्ता लगाउने कोसिस। तपाईँले अब रेयरभन्दा रेयर चान्स, अब मान्छे हो, ह्युमन इरर हो होइन, कुनै भिड हुन त अब डिस्पोजल निडल के छ कि एकचोटि निडल युज गर्यो त्यसपछि त्यसलाई फालियो, एकचोटि यो त्यो धेरै रेयर चान्स छ। सेलुनमा गएर हामी दाढी साडी काट्छौँ, सेलुनमा पनि इच एन्ड एभ्री टाइममा उनीहरू ब्लेड बदल्नुहुन्छ। त्यसमा अब ह्युमन इरर हो, कहीँ मिस्टेक भइदियो, केही भइदियो,
खासमा यो त्यही मिस्टेकको कारणले मैले सोध्न पर्यो, खासमा त्यस्तै मिस्टेक पर्यो भने अब इम्युनिटी पावर कमजोर भयो, सबभन्दा पहिला कुनै पनि रोगको पहिलो लक्षण ज्वरो आउने हो।
ज्वरो आउँछ र डायरिया सुरु हुन्छ र गिर्खा गिर्खाहरू निस्किन थाल्छ शरीरमा, गिर्खा गिर्खा। तब हामीलाई शङ्का लाग्यो भने हामीले रुटिन टेस्टहरू गराउँछौँ। अब डक्टरको आउनुभयो, नर्मल ट्रिटमेन्टमा उहाँले निको भइरहेको छैन, हप्ता 2 हप्ता हामी ट्रिटमेन्ट दिइसक्यो, तैपनि एउटा नर्मल ज्वरो, नर्मल त्यो त एउटा भनौँ न टाइफाइडै भयो भने त के भयो, एक डोज इन्जेक्सनले त्यो मतलब मजाले निको हुन्छ। अनि त्यस्तोमा हामीलाई शङ्का लाग्यो भने हामी गराउँछौँ र गराउँदाखेरि अनि त्यसको अलिकति अनयुजुअल प्रेजेन्टेसन हुन्छन्। कतिचोटि म छालाको डक्टर हुँ, डन्डीफोर लागेको मान्छेमा पनि मैले एचआइभी एड्स पत्ता लगाइदिएछु। डन्डीफोर नर्मलमा के हुन्छ, सानसानो बिबिराहरू हुन्छन्, उमेरमा डन्डीफोर आउँछ, हल्का हल्का ढाडमा फेसमा आइन्छ। तर मैले सोधेँ तपाईँ कहाँ काम गर्नु, बम्बेबाट काम, मैले काम गर्छु। अनि एकदमै ठुलो ठुलो पिप बगेको एकदम अनयुजुअल प्रेजेन्ट, जुन कि नर्मलमा डन्डीफोर त्यस्तो हुँदैन र सेक्सुअली एक्टिभ एज ग्रुप थियो। मैले उहाँलाई सोधेँ तपाईँको कहीँ सम्पर्कहरू भएछ? अँ भएछ छैन। त मैले रेट्रो टेस्टमा एचआइभी टेस्ट गराइदिएँ र पोजिटिभ निस्क्यो। त्यसपछि तपाईँको त्यो पोजिटिभ निस्क्यो, तपाईँ त पक्कै सम्पर्क हुन्छ, त सायद एकचोटि भएको थियो होला। अनि बल्ल
ती सायद एकचोटि यहाँ गाह्रो पारिदियो।
त होइन, उहाँले त पूर्ण रूपमा थाहा छैन कि भएकै छ, तर उहाँले अब लुकाउनुहुन्छ किन, यसलाई अहिले पनि सोसल स्टिगमा कि मलाई बाहिर म असुरक्षित यौन सम्पर्क गर्छु त हामीले त्यसलाई समाजमा नराम्रो दृष्टिकोणले हेर्छौँ, नराम्रो नजरले हेर्छौँ, मान्छेले गाली गर्ला के भन्ला, त कस्तो यस्तो कुराहरू पत्ता लाग्छ।
हजुर,
कुनै पनि रोग अनयुजुअल प्रेजेन्टेसन त्यसमा हुन्छ। एचआइभी एड्समा कुनै पनि जस्तै लाग्ने रोग टिबी नै हो, लाग्ने रोग निमोनिया नै हो, लाग्ने रोग जनै खटिरा नै हो। जनै खटिरा के हुन्छ, शरीरको एक भागमा मात्र हुन्छ, पानीको फोका फोका हुन्छ र जिन्दगीमा एकपल्ट मात्र हुन्छ, त्यो दुईपल्ट कहिले पनि हो। ठेउला जिन्दगीमा एकपल्ट मात्र हुन्छ, तर त्यसमा पटक पटक भइरहेको हुन्छ। जनै खटिरा भइदियो भने एकतिर नभएर पुरै जिउमा भइदिएको हुन्छ। नर्मलमा नर्मल इम्युनिटी भएको मान्छेमा त्यो नर्मलीमा त्यो एक हप्ता दुई हप्तामा त्यो निको भएर जान्छ, त्यसमा महिनौ महिनौ बस्दिन्छ। कुनै पनि रोग अनयुजुअल प्रेजेन्टेसनमा बस्दियो भने जुन नर्मल सिम्टमभन्दा अलि बियोन्ड गएर त्यस्तो लिजनहरू छ त त्यस्तोमा हामीलाई शङ्का लाग्छ, हामी गराउँछौँ अनि त्यसमा चाहिँ पोजिटिभ धेरैलाई फेला।
यो यौन सम्पर्क गर्दा एड्स लागेको कुनै पनि व्यक्तिमा यौन सम्पर्क गर्दा धेरै मान्छेसँग हामी सुनेका छौँ यो नाङमा घाउ जस्तो घाउ खटिरा पनि आउँदो रहेछ र यो यौन सम्पर्क गर्दा यौन गर्ने क्षमता जुन हुन्छ कतिको हुन्छ?
नर्मलमा यो जुन यो घाउहरू जुन खटेर कुरा गर्नुभयो नि, यो सबमा देखा पर्छ भन्ने छैन, त्यो फेरि भने आफ्नो आफ्नो बडीको इम्युनिटी सिस्टममा त्यो देखा पर्छ। अनि सिफिलिस भन्ने एउटा रोग छ, जेनाइटल अल्सर डिजिज ग्रुपमा आउँछ, डोनोभ्यानोसिस छ, लिम्फोग्रानुलोमा भेनेरम छन्, थुप्रो पनि यो एचआइभी एड्सभन्दा बाहेक भने त्यसमा चाहिँ घाउ खटेराहरू देखा पर्छ। तर हाम्रो नर्मल बडीको इम्युनिटी सिस्टमले पनि कहिलेकाहीँ even in the absence of ट्रिटमेन्टमा पनि त्यो त्यति बेला त्यसलाई निको पारिदिएको हुन्छ। एचआइभी एड्स पनि लाग्यो र अर्को पनि कुनै रोग लाग्यो, भने त्यो सिफिलिस सँगसँगै सिफिलिस पनि लाग्यो, तर हाम्रो बडीको इम्युनिटी राम्रो छ। मैले भनिहालेँ नि, तपाईँले 2देखि HIV AIDS कीटाणु प्रवेश गरिसकेपछि शरीरमा कोही कोही व्यक्तिमा 2 हप्तामा पनि सिम्टम देखा परेको छ। कोही कोही व्यक्ति यस्तो हुनुहुन्छ 10 वर्षपछि मात्र सिम्टम देखा परेको छ। जस्तै एउटा HIV मतलब एउटा यौन रोगमा एउटा नेपालीमा भिरङ्गी भन्छौँ, मेडिकल टर्ममा सिफिलिस भन्छौँ। सिफिलिस रोग लागेको मान्छेहरूमा म्याक्सिमममा के हुन्छ कहिले पनि थाहा हुँदैन। जब उहाँहरूले कुनै नयाँ जागिरको लागि एप्लाई गर्नुहुन्छ, विदेश जानको लागि जब नर्मल मेडिकल टेस्ट गर्नुहुन्छ, अनि त्यति बेला मात्र भिडिआरएल मतलब त्यो सिफिलिस रोग देखिन्छ, अनि उहाँहरू आउनुहुन्छ उपचार गराउन। त्यसमा चाहिने ब्लडमा चाहिने त्यसको कीटाणुहरू हुन्छ, तर हाम्रो बडीको इम्युनिटीले गर्दाखेरि त्यो साइन सिम्टम चाहिने देखा परिरहेको हुन्छ।
भनेपछि HIV AIDS यदि कसैलाई लागेछ भने त्यसले आफ्नो यौन सम्पर्क वा आफ्नो भनौँ न घर गृहस्थी एकदमै सहज रूपले चलाउन
मजाले ऊ ट्रिटमेन्ट लिइरहेछ भने, डक्टरको सल्लाहमा छ, डक्टरको अन्डर the सुपरभिजनमा छ भने, रेगुलर ट्रिटमेन्ट लिनुहुन्छ, एकदम मजाले एउटा नर्मल मान्छे जसरी आफ्नो घर गृहस्थ एउटा नर्मल जागिर गर्ने, आफ्नो घर परिवार हेर्ने जसरी काम गर्न सक्छ, त्यस्तै गरी HIV AIDS लागेको मान्छेले पनि काम गर्न सक्छ। त यसको लागि हाम्रो समाजमा चेतना फैल्न जरुरी छ। र तपाईँ मार्फत म सबलाई के भन्छु, बिरामीहरूलाई के भन्छु, आफ्नो डक्टरसँग तपाईँ अगर क्राइम गर्नुभएछ भने त आफ्नो वकिलसँग कहिले पनि कुरा नलुकाउनुहोस्। अब तपाईँलाई के रोग लागेछ, कसरी लाग्यो, तपाईँले जे छ त्यो आफ्नो डक्टरसँग आफ्नो छुट्टै आफ्नो डक्टर खुलेर पुरै कुरा भन्नुहोस्।
खुलेर भन्नुहोस्,
अनि यसले गर्दाखेरि हामीलाई ट्रिटमेन्ट गर्न पनि सजिलो हुन्छ। तपाईँसँग सोध्न तपाईँले आफैले सब कुरा भनिदिनु भने हामीले त्यही अनुसार ट्रिटमेन्ट दिन्छौँ र तपाईँको लागि नै दीर्घकालीन फाइदा हुन्छ। तपाईँ म कहाँ उपचार गर्नु, तपाईँले आधा कुरा भन्नुभयो, आधा लुकाइहाल्नुभयो, त मेरो ट्रिटमेन्टमा पनि कहीँ न कहीँ असर परिरहेको हुन्छ। र मेरो ट्रिटमेन्टमा असर पर्ने बित्तिकै तपाईँलाई लामो समयसम्म त्यो रोग हुन्छ। लामो समयसम्म रोग हुँदाखेरि हो न हो पछि त्यो एकदमै चारैतिर फैलिसकेका हुन्छ, तपाईँलाई एकदम घातक बचाउनै गाह्रो हुन्छ, त्यो पनि हुनसक्छ।
बचाउनै गाह्रो,
र त्यसले आफ्नो डक्टरले पहिला खुलेर भनिदिनुहोस्। अहिले पनि हाम्रो समाजमा धेरै स्टिगमाहरू छन्। जस्तै अब वैदेशिक रोजगारको हामी कुरा गर्छौँ, सबको श्रीमानहरू विदेश गएका हुन्छन्, 3-3 वर्षसम्म एकचोटि घर आउनुहुन्छ। यहाँ फिमेलहरू धेरै अब एक्लै हुनुहुन्छ, उहाँहरू पनि कस्तो परिस्थिति होला, के होला, कोहीसँग सम्पर्क भयो होला। अब कोही केटा मान्छेमा त हामी सोधी पनि दिन्छौँ कोहीसँग यौन सम्पर्क भएछ त भएछ छैन। फिमेल मान्छेमा अब छोरा मान्छे डक्टर भएर फिमेल मान्छेमा अलिक सोध्न पनि गाह्रो, तपाईँको श्रीमान हुनुहुन्छ हुनुहुन्न, उहाँ विदेश जानुभएछ। अब त्यो हामीलाई पनि सोध्न अलिक गाह्रो हुन्छ कि तपाईँको कहीँ मतलब यौन सम्पर्क भएछ, आफै खुलेर भनिदिनु भयो भने त हामीलाई एकदम सजिलो हुन्छ।
आफै खुलेर भन्ने।
आफै खुलेर भन्नु भने त आफूले अनि त्यसमा पनि हामीले त्यसमा एउटा लेडिज स्टाफ राख्छौँ, काउन्सिलर राख्छौँ, ऊ मार्फत सोध्न लगाउँछौँ। त म त्यही भन्न चाहन्छु कि आफ्नो डक्टरलाई मजाले खुलेर भनिदिनुहोस् कि यो रोग कसरी लाग्यो, तपाईँले विगतमा तपाईँको आफ्नो हिस्ट्री चाहिने एकदम राम्ररी बताइदिनुहोस्, खुलेर बताइदिनुहोस्, यो तपाईँकै लागि फाइदा हुनेछ।
हस् सर, यतिका हामीलाई समय दिनुभयो। आज 1 दिसम्बर अर्थात् HIV AIDS दिवसको दिन हाम्रा सम्पूर्ण दर्शकलाई यो एड्स रोगबारे बताइदिनु भयो र यसबाट कसरी बच्ने र यदि लागेको छ भने, कसैले लागेको छ भने सहज जीवन कसरी यापन गर्ने यसबारे बताइदिनु भयो। यसको लागि धन्यवाद।
धन्यवाद, मलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद तपाईँहरू।
उहाँ हुनुहुन्थ्यो डाक्टर अतुलेश कुमार चौरसिया, उहाँ यौन तथा छाला रोग विशेषज्ञ। उहाँले विशेष रूपले आज एड्सको बारेमा जुन र एड्सकै दुईटा कुरा उहाँले बताउनु भयो, HIV र एड्स। HIV र एड्स, HIV हाम्रो शरीरमा प्रवेश गरिसकेपछि त्यसले स्वरूप बदलिसकेपछि मात्रै हामीले एड्स लाग्ने हो र एड्स लागिसकेको मान्छे यदि छ भने उसले पनि आफ्नो जीवनयापन सहज रूपले गर्न सक्छ र उहाँले बचाउको उपाय पनि बताउनु भयो। यदि हामीले कहीँ कतै सक्दो हामी प्रयास गरौँ, बाहिर यौन सम्पर्क नै नगरौँ, यदि त्यसै अवस्था छ भने सुरक्षित भएर गरौँ भन्ने उहाँले बताउनुभयो। अहिलेको लागि आजको यस कार्यक्रमबाट हामी तपाईँहरूबाट छुट्टिने बेला भइसकेको छ। अहिलेको लागि यो कार्यक्रम उत्पादन टोलीलाई धन्यवाद दिँदै म राजकुमार सराफ पनि बिदा हुन्छु। हेर्दै रहनुहोला न्युज टेलिभिजन। धन्यवाद, नमस्कार।